नेपाली संगीत उद्योगलाई सिंगो मुटु मान्ने हो भने भक्तराज आचार्य त्यसको एउटा धमनी हुन्। जसरी मुटुबाट धमनीलाई हटाएपछि मुटुले शरीर चलाउन सक्दैन, त्यसरी नै नेपाली संगीतबाट भक्तराज आचार्यलाई हटाउने हो भने नेपाली संगीत स्थिर हुन्छ। किनकि 2040 को दशकपछि नेपाली संगीत उद्योगमा छिरेका सफल गायकहरू कोही पनि छैनन् जो आफूलाई निखार्न भक्तराज आचार्यको संगीत रहेका गीतहरूमा अभ्यास नगरेका हुन्। भक्तराज आचार्य त्यस्ता गायक हुन् जसको विलक्षण प्रतिभाको आजसम्म कुनै पनि यन्त्रले मापन गर्न सकेको छैन। उनी आफूले गाउने प्राय गीतहरू आफै संगीत गर्थे, त्यसको संगीत संयोजन पनि आफै गर्थे। वाद्यवादकहरूलाई गीतको इन्टरल्युड, प्रिल्युड र काउन्टर म्युजिक अनुसारका सुहाउँदिला धुनहरू आफै सिर्जना गरेर दिन्थे। गीतमा प्रयोग हुने कर्ड्स बारे गहन हेक्का राख्थे। सुर, ताल, लय, मिठास र पकडमा गहिरो गरी ध्यान दिन्थे। भक्तराज आचार्यका 4 दर्जनभन्दा धेरै गीतहरूमा मेन्डोलिन बजाएका संगीतज्ञ टीका भण्डारी भन्छन्, भक्तराज आचार्यको संगीत श्रवण गर्ने शक्ति यति तीक्ष्ण थियो कि 24वटा वाद्य यन्त्रहरू बजिरहेको स्टुडियोमा उनी मग्न भएर गीत गाइरहेका हुन्थे। त्यसमा कुनै पनि वाद्यवादकले सानो मात्र नोट तलमाथि गरेमा, छुटाएमा या बेसुर बजाएमा तुरुन्तै गाउन रोक्थे र फलानुले नोट मिस गर्यो भन्थे। यस कुराले के बुझाउँछ भने उनी मन, मस्तिष्क र श्रवण शक्ति एकैपटक परिचालित गर्न सक्थे। यो क्षमता संसारकै विरलै गायकहरूसँग मात्रै हुन्छ। दर्शकवृन्द, हामीले यो सामग्रीमा नेपाली संगीत उद्योगका उनै महान हस्ती भक्तराज आचार्यको जीवन कथा प्रस्तुत गर्दैछौँ। अन्तिमसम्म हेरेर तल कमेन्ट बक्समा अनिवार्य प्रतिक्रिया लेखिदिनुहोला। भक्तराज आचार्यको जन्म विक्रम सम्वत 1999 साल असोज 16 गते भएको हो। उनको जन्म धनकुटा जिल्लाको कुरुले तेनुपा गाउँमा भएको हो। उनका बुबाको नाम बलभद्र आचार्य हो र आमाको नाम रेणुका आचार्य हो। भक्तराज आचार्यले आफ्ना बुबाको अनुहार देख्न पाएनन्। उनका बुबाको देहान्त हुँदा उनी 1.5 वर्षका मात्रै थिए। त्यो बेला गाउँमा महामारी फैलिएको थियो। गाउँमा धेरै मान्छे भटाभट मर्न थालेपछि गाउँलेहरूको भागाभाग भएको थियो। ज्यान जोगाउन धेरै मान्छे अन्यत्र जान थालेका थिए। भक्तराजकी आमाले पनि आफ्नो छोराको ज्यान बचाउनका लागि कुरुले छोड्ने निधो गरिन्। त्यो आपतकालीन समयमा कहाँ जाने भनेर सोच्ने धेरै समय नै थिएन। केही आफन्तहरू भारतको डुवर्सतिर जाने भए। भक्तराजकी आमाले पनि त्यतै जाने निधो गरिन्। उनकी आमा डुवर्सको चिया कमानमा काम गर्न थालिन्। भक्तराज आचार्यको बाल्यकाल डुवर्सको दुम्सीपाडा चिया कमानमा नै बित्यो। उनी सानै उमेरदेखि गीत गाउने गर्दथे। खुल्ला आकाश र फराकिलो चिया कमानमा उनी स्वच्छन्दले गीत गाउँथे, मन लाग्दै कराउँथे। यसले उनको प्राकृतिक आवाजलाई झन झन खिरिलो बनाउँदै लग्यो। नयाँ नयाँ शब्दहरू कथ्ने र ती शब्दहरूलाई आफ्नै लयमा गाउने गर्दै जाँदा शब्दहरूमा नयाँ धुन खोज्ने प्राकृतिक अभ्यास हुँदै गयो। उनी औपचारिक रूपमा संगीतको स पनि नसिकी शब्दहरूलाई नयाँ लय दिने भइसकेका थिए। उनकी आमाले उनलाई नजिकैको विद्यालयमा भर्ना गरिदिएकी थिइन्। सुरुमा उनी विद्यालय गए पनि तर बिस्तारै विद्यालय जानुभन्दा पनि संगीततिर तानिँदै गए। गाउने, नाच्ने, नाटकमा अभिनय गर्नेतिर उनी बढी रुचि राख्दै गए। पछि दुम्सीपाडा चिया बगानबाट सामसिङ चिया बगानमा काम गर्न गए। उक्त चिया बगानका हेड क्लर्क डिबी घिसिङ संगीतका पारखी थिए। उनीसँग हार्मोनियम, तबला, गिटार थिए। भक्तराज आचार्यले त्यहाँ संगीतको विशेष ज्ञान लिने मौका पाए। त्यही अभ्यास गरे। डिबी घिसिङसँगै विभिन्न कर्ड्सहरू सिके, दुई चारवटा रागहरू पनि सिके। त्यहीँबाट उनी संगीतको गहिराईमा पुगे। स्टाफ नोटेसन चाहिँ उनले दिव्य खालिङबाट सिके। त्यति हुँदाहुँदै पनि उनीभित्र गायकै बन्छु, संगीतकार नै बन्छु भन्ने केही पनि थिएन। तर उनी स्थानीय स्टेजहरूमा भने पाएसम्म गीत गाउँथे। यतिकैमा एक कार्यक्रमका लागि नेपालबाट गएका मणिक रत्नले उनको गायकीको स्वाद लिन पाए। मणिक रत्नले त्यस्तो आवाज भएको गायक त्योभन्दा पहिला कहिल्यै काठमाडौँ बाहिरको भ्रमणमा देखे भेटेका थिएनन्। भक्तराजको आवाज सुन्ने बित्तिकै उनले सिधै दायाँ बायाँ नगरी काठमाडौँ आउन निम्तो दिए। आफ्नो आवाजको बारेमा खुलेर नेपाली संगीतका त्यो स्तरका दिग्गज कलाकारले प्रशंसा गर्दै काठमाडौँ आउने निम्तो गरेपछि भक्तराज आचार्यमा पनि साहस जुट्यो, आत्मविश्वास बढ्यो।
त्यसपछि उनी भारतको डुवर्सबाट 100 रुपैयाँ भारू लिएर नेपाल आए। विष्णु प्रसादको रचना र आफ्नै स्वर संगीतमा उनले रेडियो नेपालमा स्वर परीक्षा दिएर पास पनि गरे। तर त्यो बेला उनले रेडियोमा गीत रेकर्ड गर्न भने पाएनन्। केही दिनमा त्यो 100 रुपैयाँ पनि सकियो। उनी फेरि उतै फर्के। भारत फर्केपछि फेरि उनी शास्त्रीय संगीत सिक्न थाले। उनले त्यो बेला संगीत प्रभाकरसम्म अध्ययन गरे, अंग्रेजी भाषा सिके, चिया बगानमा काम गरे, केही पैसा जम्मा गरे र फेरि उनी नेपाली संगीतमा हाम फाल्न विक्रमसम्म 2030 साल चैत्र 5 गते काठमाडौँ आए। नेपाल आएपछि नेपाली लोक संगीतका हस्ती कुमार बस्नेतले उनलाई सहयोग गरे। उनकै सहयोगमा भक्तराज आचार्यको आवाजमा गीत रेकर्ड गर्न नातिकाजी तयार भए। विक्रमसम्म 2030 साल चैत्र 6 गते भक्तराज आचार्यको आवाजमा पहिलोचोटि गीत रेकर्ड भयो रेडियो नेपालमा। गीतको बोल थियो मलाई जीवन चाहिन्छ। नकुल काजीको शब्द र उनको आफ्नै संगीत थियो गीतमा। सबैले गीत राम्रो भएको प्रतिक्रिया दिए। त्यो गीत राम्रो भएको प्रतिक्रिया पाएका भक्तराजलाई खुबै हौसला मिल्यो। उनी प्रतियोगिताहरूका लागि उत्साहित भए। त्यो बेला रेडियो नेपालमा नातिकाजी र शिवशंकरको दबदबा थियो। भक्तराजले उनीहरूलाई प्रतियोगितामा गाउने गीत मागे, तर उनीहरूले भक्तराजलाई पत्याएनन्। त्यसपछि उनी अमर गुरुङलाई भेट्न प्रज्ञा प्रतिष्ठान पुगे। अमर गुरुङसँग पहिला नै उनको परिचय भइसकेको थियो। अमर गुरुङले पहिला नै भक्तराजको गायकीको प्रशंसा गरिसकेका थिए। नभन्दै अमर गुरुङले उनलाई विश्वास गरेर होसियार यस बखत समयको मुखलाई चिन बोलको गीत दिए। रेडियो नेपालले विक्रमसम्म 2030 सालमा आयोजना गरेको राष्ट्रिय गीत प्रतियोगितामा सोही गीतबाट उनी प्रथम भए। उक्त प्रतियोगितामा प्रथम भएर उत्कृष्ट गायकको पुरस्कार पाएपछि उनको जीवनले कोल्टे फेर्यो र रेडियो नेपालको ढोका पनि खुल्यो। विक्रमसम्म 2031 सालदेखि रेडियो नेपालमा मासिक 200 रुपैयाँ ज्याला पाउने गरी 9 वर्षसम्म काम गरे। 9 वर्षपछि उनी सुब्बा भए। सुब्बा भएको 6 महिनापछि उनी अधिकृत भए। तर त्यो बीचमा उनले धेरै लफडा पनि बेहोर्नु पर्यो। सुब्बा भएदेखि नै उनलाई रेडियो नेपालबाट हटाउन थुप्रै चलखेल भए। यो मान्छे भारतीय हो, यसको नागरिकता पनि छैन, यो एजेन्ट हो भनेर उनलाई त्यहाँबाट हटाउन चाहनेहरूले पुलिसमा उजुरी पत्र हालेछन्। त्यो बेला उनले निकै दुःख झेल्नु पर्यो। तर तत्कालीन रेडियो नेपालका सहायक निर्देशक राममणि रिसालले प्रहरी प्रमुखलाई भेटेर ती सबै आरोपहरू गलत भएको बताएपछि उनको रेडियो नेपालको जागिर बचेको थियो। अधिकृत भएको 11.5 वर्षपछि फेरि उनलाई राजीनामा दिन लगाइयो। उनी भन्छन्, बाँच्नका निम्ति मैले गरेको त्यो सङ्घर्ष भयानक थियो। सामान्यतया गीत गाउनेहरूले सुर, ताल, लय, मिठासमै ध्यान दिन्छन्। उनका कुनै गीतमा आधुनिकता, कुनै गीतमा शास्त्रीयता, कुनै गीतमा दुवैको फ्युजन र कुनै गीतमा नयाँ प्रयोग भएको पाइन्छ। यी उनका विशेषता हुन्। उनी प्राय रेडियो नेपालको स्टुडियोमा स्वर अभ्यास गरिरहेका भेटिन्थे। उनको स्वाभिमानी प्रवृत्तिलाई कसै कसैले अभिमानसँग पनि जोड्ने गर्थे, तर यथार्थमा उनी संगीतमा कुनै पनि किसिमको सम्झौता नगर्ने स्रष्टा पक्कै हुन्। उनी संगीतका 12वटै सुरमा आरोह, अवरोह र अलंकारिक टेक्निकहरू प्रस्तुत गरेर समेत आफ्नो गायकी प्रस्तुत गर्ने गर्थे। भक्तराज आचार्य पाइन्ट, सर्ट, टोपीमा सजिएर साइकलमा रेडियो नेपाल जाने गर्थे। प्रष्ट, निर्भीक, शालीन र शिष्ट बोली व्यवहार थियो उनको। त्यो बेला उनी घरमा पनि दैनिक 4 देखि 6 घण्टासम्म नित्य रियाजमा नै दिन बिताउने गर्थे। उनको संगीत सुन्नेहरूलाई मोनोटोनस हुँदैन थियो। गीतको कम्पोजिसनमा विविधता, गायकीमा विविधता, गीतका बीचबीचमा साना र महत्त्वपूर्ण धुन निर्माणमा विविधता, टोनिक कर्ड्सको प्रयोगमा विविधता, संगीत संयोजनमा विविधता र रागमा आधारित संगीतको बुनोट र संरचना आधार निर्माणमा समेत विविधता प्रस्तुत गर्न माहिर थिए उनी। संगीतमा असाधारण प्रतिभाले मात्रै यसो गर्न सक्छन्। यिनै कुराले भक्तराज आचार्यलाई नेपाली संगीतमा अलग्गै र विशेष प्रतिभाका रूपमा स्थापित गराएको हो। नेपाली भक्ति संगीतमा उनको बराबर उचाइ आजसम्म कसैले पनि बनाउन सकेका छैनन्। त्यसैले उनलाई विक्रमसम्म 2054 सालमा ठिमीको डबली परिवारद्वारा भजन शिरोमणि उपाधिबाट सम्मानित गरेको थियो। विक्रमसम्म 2034 सालदेखि विक्रमसम्म 2040 सालसम्म मूलतः रेडियो नेपालमा रेकर्ड भएका गीतहरूमध्ये उनकै संगीतमा सजिएका कथा मेरो अतीतको, सबै बेहोसी नशा पिएर, एउटा विरह, भुल्नै सकिन त्यो, यो कथा सुरु, सिमरिकले धोइएको, तिम्रो मनमा यतिसम्म प्रीति, आँखाका आँसु, सागर छ गहभित्र, मुटु जलिरहेछ उनको सांगीतिक जीवनकै कोसेढुङ्गा साबित भएका गीत संगीतहरू हुन्। यी गीतहरूले उनलाई कालजयी एवं अमर स्रष्टाका रूपमा स्थापित गरेको छ। यस्ताका उनले अन्य प्रसिद्ध संगीतकारहरू शम्भुजित बाँसकोटा, शिवशंकर, प्रकाश गुरुङ, सरोज सार्थक, बुलु मुकारुङ, नोर्बु छिरिङका संगीतमा पनि गीत रेकर्ड गरेका छन् र आफ्नै संगीतमा भजन र स्वदेश गान पनि रेकर्ड गरेका छन्। यस कालखण्डमा रेकर्ड भएका उनीद्वारा संगीतबद्ध तथा अन्य प्रसिद्ध संगीतकारहरूका संगीतमा सजिएका उनका आवाजहरू अमर र अजर प्रकृतिका छन्। त्यस बेलाको स्वर्णिम युगको समेत प्रतिनिधित्व गर्छन् ती गीतहरूले। यसैगरी विक्रमसम्म 2035 सालदेखि विक्रमसम्म 2042 सालसम्म रेडियो नेपालमा रेकर्ड भएका उनका गीतहरू सुन्दा जो कोहीलाई पनि लाग्छ गायनमा जत्तिकै सशक्त थिए भक्तराज, संगीतकारका रूपमा पनि। केही शास्त्रीयता, केही आधुनिकता अनि केही मौलिकपन उनको संगीतको विशेषता थियो। गीती भावमा शुद्धता, शब्द उच्चारणमा शुद्धता, सुर, ताल, लय, गमक, मिड, मूर्छना, मुर्की र मिठासमा बलियो पकड र प्रस्तुतिमा विशेष दखल सहितको प्रभाव सिर्जना गर्ने गायक भक्तराज आचार्य जति सफल रहे त्यति नै उनका गीतहरूले बेग्लै पहिचानका साथ श्रोतामाझ लोकप्रियता हासिल गरे। भक्तराज आचार्यका म्युजिक नेपालबाट समर्पण भाग 1 र 2 एल्बम प्रकाशित छन्। तर उनका मूल कृति भनेकै रेडियो नेपालमा लाइभ रेकर्ड भएका गीतहरू हुन्, जुन विक्रमसम्म 2030 सालदेखि विक्रमसम्म 2046 सालसम्म उनले अनवरत रूपमा रेडियो नेपालमा रेकर्ड गरे। भजन, आधुनिक गीत, स्वदेश गीत, बाल गीत, चलचित्रको पार्श्व गायन गरी 451 भन्दा बढी गीतहरू उनले रेकर्ड गरेका छन्। उनका यी 451 कालजयी कृतिहरूमा 425 वटा उनी आफैले संगीत गरेका छन्। यसरी आफ्ना सिर्जना आफै गाएर लोकप्रिय बन्ने स्रष्टाहरूमा अम्बर गुरुङ, नारायण गोपाल, गोपाल योन्जन, बच्चु कैलाशसँगै भक्तराज आचार्यको नाम पनि नेपाली संगीतमा अग्रपंक्तिमा आउने गर्दछ। भारतको सिलिगुडीमा भक्तराज आचार्य नारायण गोपाल स्वर्णिम सन्ध्या कार्यक्रम भएको थियो, जहाँ नारायण गोपालले 10वटा गीत गाउँदा उनले पनि 10वटा गीत गाएका थिए। तर केही बंगाली दर्शकहरूको अनुरोधमा उनले 2वटा हिन्दी गजल समेत गाएर आफ्नो छुट्टै क्षमता प्रदर्शन गरी माहौल पुरै तताएका थिए। तर अन्तिम गीत माया मेरी साँझ बनी गाउँदा गाउँदै डुवर्समा उनकी आमाको निधन भएको खबर आएको थियो। त्यतिबेला स्टेजमै उनले बजाउँदै गरेको हार्मोनियममा आँसु खसालेका थिए उनले। उनीसँगै केही क्षण अगाडि खुसी भएका सबै दर्शक रोएका थिए। उक्त कार्यक्रममा प्रस्तुति दिइरहेका संगीतज्ञहरू भूपेन्द्र रायमाझी, टीका भण्डारी, शिशिर छेत्री र गायिका लोचन भट्टराईसँगै नारायण गोपालले शिर झुकाएर श्रद्धा सम्मान अर्पण गर्दै 1 मिनेट मौन धारण गरेका थिए। नेपाली संगीतका यस्ता अविच्छिन्न र अमर स्रष्टा भक्तराज आचार्यको जीवनमा विक्रमसम्म 2046 साल मङ्सिर 19 गतेको दिन एउटा कालो दिनको रूपमा आएर उभियो। गीतकार कञ्चन बुढासैनीको गीत गोपाल योन्जनले संगीत गरेका थिए। त्यसलाई भक्तराज आचार्यले गाउनु पर्ने थियो। त्यसको तयारी कस्तो भयो भनेर गोपाल योन्जनलाई सुनाउनु पर्ने थियो। उक्त दिन उनीहरू त्यसकै लागि गोपाल योन्जनको घरमा गएका थिए। गोपाल योन्जनको बैठक कोठा माथिल्लो तलामा थियो। उनीहरूले दिउँसो 1 बजेदेखि बेलुकी 8:15 बजेसम्म गोपाल योन्जनलाई गीत सुनाउन पर्खिए। उनीहरूले हामी आएका छौँ भनेर पटक पटक सूचना पठाउँदा पनि एकछिन एकछिन भन्दै दिनभर कुराए गोपाल योन्जनले। भक्तराज आचार्यले घर जाउँ भनेर भन्दा कञ्चन पुडासैनी गोपाल योन्जनलाई गीत नसुनाई जान नसक्ने भए। बेलुका 8:15 बजे मात्रै गोपाल योन्जनले माथि बोलाए। भक्तराजले 2-4 चोटि गीत सुनाए। लगभग 9 बज्दा मात्रै घर जान त्यहाँबाट बिदा भए उनीहरू। भक्तराज र पुडासैनीलाई घर छोडिदिनु भनेर गोपाल योन्जनले पूर्ण नेपालीलाई अहराए। कञ्चन पुडासैनीलाई उनको घरमा छोडेर भक्तराज आचार्यको घरतिर जाने क्रममा बौद्ध स्थित छिरिङ रेस्टुरेन्टको अगाडि आइपुगेपछि पूर्ण नेपाली रक्सी नखाई जान नसक्ने भए। भक्तराज आचार्य भन्छन्, पूर्ण नेपालीले मङ्सिरको जाडो छ, अलिकति ट्वाट खाएर जाउँ न दाई भन्यो। मैले यति ढिला भइसक्यो, घर निकै टाढा छ, यो ठाउँ पनि डेन्जर छ, त्यसो नगरौँ जाउँ भने। तर उसले जबरजस्ती गर्यो र भन्यो, त्यसो भए तपाईँ हिँडेर जानुहोस्, नखाइकन त म तपाईलाई पुर्याउन सक्दिन। त्यसपछि मैले त्यसो भए म यहीँ बस्दै गर्छु, तिमी छिटो छिटो खाएर आऊ भने। ऊ भित्र पस्यो। म जाडोमा लुकलुक काँप्दै त्यहीँ उभिरहेँ। बस चढेर जाउँ कि जस्तो पनि लाग्यो, तर साझा बस 9 बजे नै बन्द भइसकेको थियो। त्यहाँबाट हिँडेर ललितपुरको महालक्ष्मी स्थान आउन पनि सम्भव थिएन। पूर्ण नेपाली रक्सी खान भित्र गएको करिब 20-25 मिनेटपछि तीनजना मानिसहरू ढुनमुनिँदै उनको छेउ आएर उनलाई भने, ओए, हामीले खाएको रक्सीको पैसा तिर, नत्र भेट्लास। उनले मसँग पैसा पनि छैन। अनि मैले तपाईहरूले खाएको रक्सीको पैसा किन तिर्ने भने। यतिकैमा उनीहरूले रक्सीका बोतलले उनको टाउकोमा प्रहार गरे। उनी बेहोस भएर ढले। भोलिपल्ट होस खुल्दा उनी वीर अस्पतालको बेडमा थिए। भएछ के भने रक्सी खाएर पूर्ण नेपालीले पैसा तिर्ने बेलामा त्यति बेलाका नामोद गुण्डाहरू सूर्यमान श्रेष्ठ र सूर्य मानन्दरले आफूहरूले खाएको बिल पनि तिरिदिन पूर्ण नेपालीलाई धम्क्याएछन्। पूर्ण नेपालीले मेरो बिल त त्यो बाहिर बसेको मान्छेले तिरिदिएको हो, उसैलाई भन्नु नि भनेछन् र उनीहरू भक्तराजसँग पैसा माग्न आएका रहेछन्। त्यो घटनाले उनको टाउकोमा 100 टाँचा लगाउनु पर्यो। निको भएर काममा फर्किन नपाउँदै त्यही घटनाको असर उनको जिब्रोमा खटिरा देखा पर्यो। त्यसले क्यान्सरको रूप लियो र विक्रमसम्म 2049 सालमा उनको जिब्रो काटियो। एउटा कालजयी आवाज र धुन सधैँका लागि रोकियो। भजन शिरोमणि भक्तराज आचार्यले नेपाली संगीतको क्षेत्रमा अतुलनीय योगदान पुर्याए बापत जीवनमा थुप्रै पुरस्कारहरू प्राप्त गरेका छन्। गायनमा सक्रिय जीवन बिताइरहेका बेला होस् अथवा समयले गायनबाट निष्क्रिय जीवन बिताउन बाध्य बनाउँदा होस्, उनी सधैँ नेपाली संगीतका पारखीहरूमाझ सम्मानित छन्। उनले विक्रमसम्म 2030 सालमा रेडियो नेपालद्वारा आयोजित देशव्यापी राष्ट्रिय गीत प्रतियोगितामा प्रथम पुरस्कार प्राप्त गरे। विक्रमसम्म 2041 सालमा रत्न रेकर्डिङ संस्थानद्वारा आयोजित शुभकामना साँझ प्रतियोगितामा गायनमा प्रथम स्थान नै प्राप्त गरे। विक्रमसम्म 2048 सालमा उनले प्रबल गोर्खा दक्षिण बाहु पनि प्राप्त गरे। प्रसिद्ध गीतकार छिन्नलताको नाममा स्थापित छिन्नलता गीत पुरस्कार पनि प्राप्त गरे विक्रमसम्म 2051 सालमा। विक्रमसम्म 2054 सालमा उनलाई ठिमीको डबली परिवारद्वारा भजन शिरोमणिको उपाधि प्रदान गरियो। विक्रमसम्म 2054 सालमै भक्तराजलाई राष्ट्रिय प्रतिभा पुरस्कार समेत प्रदान गरियो। विक्रमसम्म 2055 सालमा उनी राष्ट्रिय व्यक्तित्व घोषित भए। विक्रमसम्म 2057 सालमा उनलाई त्रिशक्ति पट्ट प्रदान गरियो। विक्रमसम्म 2058 सालमा वीरेन्द्र ऐश्वर्य सेवा पदक, विक्रमसम्म 2061 सालमा भक्ति सुधा सम्मान, विक्रमसम्म 2061 सालमै न्युयोर्क कला मञ्च अवार्ड, विक्रमसम्म 2064 सालमा image life time achievement award, Vikram Samvat 2065 सालमा hits FM life time achievement award, Vikram Samvat 2066 सालमा भीम विराग संगीत सम्मान र त्यसपछि उनले San Megal life time achievement award प्राप्त गरेका छन्। उनको जीवनमा आधारित आचार्य चलचित्र समेत निर्माण भएको छ। यीसँगै उनले सबैभन्दा ठूलो सम्मान र अभिनन्दन संसारभरका नेपालीहरूको अविच्छिन्न माया पाएका छन्। सक्रिय समयमा उनलाई भारतीय पाकिस्तानी गजल गायक मेहन्दी हसन, गुलाम अली, शौकत अली जस्ता विश्वचर्चित गायकहरूले प्रशंसा गरेर आशीर्वाद दिएका थिए। आवाज नै गुमाएर बाँच्नुभन्दा मर्नु निको भनेर उनले आत्महत्या गर्न समेत खोजेका थिए, तर उनकी श्रीमती सुशीलाले उनलाई त्यो अवस्थाबाट जोगाइन्। पछिल्लो समय उनी आफ्ना छोराहरू सत्य र स्वरूपमा आफ्ना अधुरा कर्महरूको अनुहार खोज्ने प्रयास गर्दथे र चित्त बुझाउँथे। नेपाली संगीतका यस्ता महान हस्ती भक्तराज आचार्यको 2080 साल फागुन 15 गते बेलुका 4:30 बजे निधन भयो। उनको आत्मालाई चिर शान्ति मिलोस्। यदि शास्त्रमा भने जस्तो साँच्चै अर्को जन्म हुन्छ भने उनको नेपालमै जन्म होस् र उनले गाउन नपाएका सबै गीतहरू गाउन पाउन्। भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले नेपाली संगीतका महान हस्ती, नेपाली संगीतका धमनी भजन शिरोमणि भक्तराज आचार्यको जीवन कथाको इतिवृत्तान्त यहाँ प्रस्तुत गरेर सुनायौं। भक्तराज आचार्यको जीवन कथा सुनिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछौं। यो सामग्री राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहुन पनि विनम्र अनुरोध गर्दछौं।
यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।